सार्वजनिक संस्थानको जुन कार्तिकको 15 गते हुने प्री टेस्टको इक्जाम छ, उक्त इक्जामको इक्जाम सेन्टर चाहिँ सबैको पब्लिस भइसकेको छ है। तपाईँले जहाँ जहाँबाट इक्जाम सेन्टर राखेर भर्नु भएको छ त्यो सबैको पब्लिस भइसकेको छ। तपाईँको कुन स्कुलमा परेको छ, कहाँ परेको छ इक्जाम सेन्टर भनेर हेर्नको लागि सुरुमा गुगलमा जानु पऱ्यो र gyanmark.com भनेर सर्च गर्नु पऱ्यो है। gyanmark.com भनेर सर्च गरिसकेपछि त्यहाँ चाहिँ साइडमा तिनवटा लाइन छ, त्यो मेनु बार भन्छ जसलाई, त्यो तिनवटा लाइनमा क्लिक गरेर होम, भिडियोज र ब्लग्स भन्ने सेक्सन छ। ब्लग्स भन्ने सेक्सनमा क्लिक गर्नु होला। तेस्रो अप्सनको ब्लग्स भन्ने अप्सनमा क्लिक गरिसकेपछि हल्का स्लाइड गर्दै जानुभयो भने त्यहाँ चाहिँ फर्स्टमै आर्टिकल रहेको छ इक्जाम सेन्टर भनेर, त्यसमा तपाईँले चाहिँ क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरिदिइसकेपछि अब त्यहाँ चाहिँ तपाईँले कहाँ कुन इक्जाम सेन्टर हो, तपाईँले चाहिँ कहाँबाट भर्नु भएको थियो फर्म भर्दाखेरि, जस्तो कि खोटाङबाट भर्नु भएको थियो कि धनगढीबाट भर्नु भएको थियो कि जलेश्वरबाट भर्नु भएको थियो कि पोखराबाट भर्नु भएको थियो कि काठमाडौँबाट भर्नु भएको थियो कि बुटोलबाट भर्नु भएको थियो, कहाँबाट भर्नु भएको थियो त्यो तपाईँले सबै चाहिँ हेर्नु मिल्छ आफूले। त्यसपछि चाहिँ अनि 15 गते गएर इक्जाम दिने है। इक्जाम चाहिँ 2 बजे छ दिउँसो। सो तपाईँको चाहिँ यो प्री टेस्टको इक्जाम निकै नै महत्त्वपूर्ण छ। अब यो प्री टेस्टको इक्जाम भए लगत्तै विभिन्न सार्वजनिक संस्थानहरू र सरकारी ब्याङ्कहरूको भ्याकेन्सी खुल्छ। चौथो तहमा तपाईँले एप्लिकेसन दिनको लागि यो इक्जाम कम्पलसरी रूपमा पास गरेको हुनुपर्छ। यो इक्जाम यदि तपाईँले पास गर्नु भएन भने इक्जाम दिनबाट वञ्चित हुनुहुन्छ र यदि पास हुनुभयो भने चाहिँ तपाईँलाई 1 वर्षको लाइसेन्स दिन्छ। र जति पनि सार्वजनिक संस्थान र यी चारवटा सरकारी ब्याङ्कहरू छन् ती सरकारी ब्याङ्कमा भ्याकेन्सी खुल्छ। तपाईँहरू पास हुने व्यक्तिहरूले मात्र इक्जाम दिन पाउने भएको भएर कम्पिटिसन पनि कम हुने भयो र तपाईँको नाम निस्किने चान्स पनि हाई हुने भयो। एक वर्षभित्रमा तपाईँले जति पनि सार्वजनिक संस्थाको चौथो तहमा भर्छ सब खुल्छ, सबैमा दिन पाउनुहुन्छ है। एउटा लाइसेन्स जस्तो पनि हो एक वर्षको लागि। सो सबैजनालाई बेस्ट विसेस पनि भन्न चाहन्छु। र तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिएको छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। र त्यसै गरी चाहिँ मोडल क्वेसनहरू, एमसिक्यूहरू चाहिँ हामीले यही वेबसाइट gyanmark.com मा राखिदिएका छौँ। त्यहाँ गएर पनि तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ जीकेको, आइक्यूको क्वेसनहरू। Thank you.